सवारी चालक अनुमति पत्र हराएमा कति अवधिभित्र सूचना गरिसक्नुपर्छ? क 7 दिनभित्र, ख 15 दिनभित्र, ग 1 महिनाभित्र, घ 2 महिनाभित्र। यसको सही उत्तर हो क 7 दिनभित्र। म्याद सकिएको कति समयसम्म सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्दैन? क 1 महिना, ख 3 महिना, ग 5 महिना, घ 7 महिना। यसको सही उत्तर हो ख 3 महिना। कार जीपको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुगेको हुनुपर्दछ? क 16 वर्ष, ख 17 वर्ष, ग 18 वर्ष, घ 20 वर्ष। यसको सही उत्तर हो ग 18 वर्ष। चालकले पालन गर्नुपर्ने शर्तहरू कति पटकभन्दा बढी उल्लङ्घन गरेमा चालक अनुमति पत्र निलम्बन हुन सक्छ? क 3 पटक, ख 4 पटक, ग 5 पटक, घ 6 पटक। सही उत्तर हो ग 5 पटक। कार जीपको सवारी चालक अनुमति पत्र लिएको कति वर्षपछि ठुला सवारी साधनको सवारी चालक अनुमति पत्र लिन सकिन्छ? क 1 वर्ष, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। यसको सही उत्तर हो ख 2 वर्ष। सवारी साधनको नामसारी कुन कार्यालयले गर्छ? क ट्राफिक प्रहरी कार्यालयले, ख जिल्ला प्रहरी कार्यालयले, ग यातायात व्यवस्था कार्यालयले, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालयले। मझौला सवारीको सवारी चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? क 1500, ख 2000, ग 2500, घ 3000। यसको सही उत्तर हो ग 2500। सवारी चालक अनुमति पत्र कति कति वर्षमा नवीकरण गर्नुपर्छ? क 5-5 वर्ष, ख 3-3 वर्षमा, ग 2-2 वर्षमा, घ 7-7 वर्षमा। यसको सही उत्तर हो क 5-5 वर्षमा। जीपको चालक अनुमति पत्रको लागि कति शुल्क लाग्ने व्यवस्था रहेको छ? क 1000, ख 700, ग 2000, घ 1500। यसको सही उत्तर हो ग 2000। चालकको ठेगाना बदलिएमा कति अवधिभित्र कार्यालयमा सूचना गर्नुपर्छ? क 7 दिनभित्र, ख 15 दिनभित्र, ग 1 महिनाभित्र, घ 45 दिनभित्र। यसको सही उत्तर हो ग 1 महिनाभित्र। सार्वजनिक सवारी साधनमा महिलाको लागि कति सिट आरक्षित गरिएको छ? क 2 सिट, ख 3 सिट, ग 5 सिट, घ 6 सिट। यसको सही उत्तर हो क 2 सिट। सवारी दर्ता प्रमाणपत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? क 1 महिनाभित्र, ख 2 महिनाभित्र, ग 3 महिनाभित्र, घ 4 महिनाभित्र। यसको सही उत्तर हो ग 3 महिनाभित्र। लामो दूरीमा सञ्चालन गर्ने सार्वजनिक सवारी साधनको चालकले कति घण्टापछि पालो फेर्नु पर्दछ? क 4 घण्टा, ख 6 घण्टा, ग 8 घण्टा, घ आवश्यकता अनुसार। यसको सही उत्तर हो ख 6 घण्टा। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा यस्तो चालकलाई के सजाय हुने व्यवस्था गरिएको छ? क कुनै पनि सजाय हुँदैन, ख सर्वस्वसहित जन्मकेद, ग जन्मकेद, घ 20 वर्ष जेल सजाय। यसको सही उत्तर हो ख सर्वस्वसहित जन्मकेद। ब्लू बुक कति अवधिसम्म नवीकरण नगराएमा स्वत रद्द हुन्छ? क 1 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 7 वर्ष। यसको सही उत्तर हो ग 5 वर्ष।
सवारी चालक अनुमति पत्रमा ठूला सवारी थप गर्दा कति दस्तुर लाग्दछ? क 500, ख 1000, ग 1500, घ 2000। यसको सही उत्तर हो क 500। सवारी चालक अनुमति पत्रको लागि दरख्वास्त दिँदा दरख्वास्त दस्तुर बापत कति रकम बुझाउनु पर्दछ? क रु 100, ख रु 500, ग रु 300, घ रु 400। यसको सही उत्तर हो ख रु 500। कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? क 10 वर्ष, ख 25 वर्ष, ग 20 वर्ष, घ 25 वर्ष। यसको सही उत्तर हो ग 20 वर्ष। मोटरसाइकलको चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? क 1500, ख 2000, ग 2500, घ 3000। यसको सही उत्तर हो क 1500। तेस्रो पक्ष बिमा कति रकमको गर्नु पर्ने व्यवस्था रहेको छ? क 2 लाख, ख 3 लाख, ग 4 लाख, घ 5 लाख। यसको सही उत्तर हो घ 5 लाख। लामो दूरीमा चल्ने यात्रीवाहक सार्वजनिक सवारी साधनले कति घण्टापछि विश्राम गर्नुपर्दछ? क प्रत्येक 3 घण्टामा, ख प्रत्येक 5 घण्टामा, ग प्रत्येक 2 घण्टामा, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। सवारी चालक अनुमति पत्रको बहाल अवधि कति वर्षको हुने व्यवस्था रहेको छ? क 1 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 10 वर्ष। यसको सही उत्तर हो ग 5 वर्ष। स्थानीय बाटोमा चल्ने यात्रुवाहक ठूलो सार्वजनिक सवारीमा अशक्त व्यक्तिका लागि कति सिट आरक्षित गरिएको छ? क 2 सिट, ख 3 सिट, ग 4 सिट, घ 5 सिट। यसको सही उत्तर हो क 2 सिट। चालक अनुमति पत्र कति अवधिसम्म निलम्बन गर्न नसकिने प्रावधान छ? क 3 महिना, ख 5 महिना, ग 6 महिना, घ 8 महिना। यसको सही उत्तर हो ग 6 महिना। ठुला सवारीको सवारी चालक अनुमति पत्र नवीकरण गर्दा कति दस्तुर लाग्दछ? क 1500, ख 2000, ग 2500, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। म्याद सकिएको कति समयपछि सवारी चालक अनुमति पत्र नवीकरण गर्दा जरिवाना लाग्छ? क 1 महिना, ख 3 महिना, ग 5 महिना, घ 7 महिना। यसको सही उत्तर हो ख 3 महिना। बाटो इजाजत र नामसारी गर्नको लागि निवेदन फारममा कतिको टिकट टाँस गर्नुपर्ने व्यवस्था छ? क 5 रुपैयाँ, ख 10 रुपैयाँ, ग 2 रुपैयाँको, घ 1 रुपैयाँको। यसको सही उत्तर हो ख 10 रुपैयाँ। सवारी दर्ता प्रमाणपत्र हराएमा वा अन्य कुनै कारणबाट नासिएमा सो भएको कति दिनभित्र प्रतिलिपिका लागि निवेदन दिनुपर्दछ? क 3 दिनभित्र, ख 7 दिनभित्र, ग 15 दिनभित्र, घ 30 दिन। यसको सही उत्तर हो ग 15 दिनभित्र। प्रदूषण पास स्टिकर नभएको सवारी साधन निषेध सडकमा लगिएमा के सजाय हुन्छ? क कैद सजाय, ख सवारी जफत, ग भविष्यमा सवारी चलाउन प्रतिबन्ध, घ चालकलाई जरिवाना। यसको सही उत्तर हो घ चालकलाई जरिवाना। सवारी चालक अनुमति पत्र नवीकरण गर्ने समय 1 वर्ष पार भएको अवस्थामा नियमअनुसार कति जरिवाना थप हुन्छ? क 150%, ख 50%, ग 30%, घ 100%। यसको सही उत्तर हो घ 100%। सवारी तथा यातायात व्यवस्था ऐन अनुसार ठूलो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? क 16 वर्ष, ख 18 वर्ष, ग 21 वर्ष, घ 25 वर्ष। यसको सही उत्तर हो ग 21 वर्ष। निजी सवारी साधनको प्रदूषण जाँच कति कति अवधिमा गरिन्छ? क 3-3 महिनामा, ख 6-6 महिनामा, ग 1-1 वर्षमा, घ 2-2 वर्षमा। यसको सही उत्तर हो ख 6-6 महिनामा। भन्सार तिरी ल्याएको मितिले कति दिनभित्र सवारी साधन दर्ता गराइसक्नु पर्दछ? क 10 दिनभित्र, ख 15 दिनभित्र, ग 20 दिनभित्र, घ 25 दिनभित्र। यसको सही उत्तर हो ख 15 दिनभित्र। तौलको आधारमा ठूलो सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? क 10 टनभन्दा बढी, ख 4 टनदेखि 10 टनसम्म, ग 4 टनभन्दा कम, घ 1 टन। यसको सही उत्तर हो क 10 टनभन्दा बढी। तौलको आधारमा मझौला सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? क 10 टन, ख 1 टनदेखि 4 टनसम्म, ग 4 देखि 10 टनसम्म, घ 1 टन। यसको सही उत्तर हो ग 4 टनदेखि 10 टनसम्म। तौलको आधारमा साना सवारी भन्नाले कति वजन भएको सवारीलाई बुझिन्छ? क 10 टन, ख 4 टनभन्दा कम, ग 1 टनभन्दा कम, घ 1 टन। यसको सही उत्तर हो ख 4 टनभन्दा कम। सवारी तथा यातायात व्यवस्था ऐन कुन सालमा जारी भएको हो? क विक्रम सम्वत 2048, ख विक्रम सम्वत 2049, ग विक्रम सम्वत 2054, घ विक्रम सम्वत 2050। यसको सही उत्तर हो ख विक्रम सम्वत 2049। नेपालमा हाल सवारी प्रदूषण मापदण्ड ऐन कुन लागू भएको छ? क नेपाल सवारी प्रदूषण मापदण्ड 2056, ख नेपाल सवारी प्रदूषण मापदण्ड 2060, ग नेपाल सवारी प्रदूषण मापदण्ड 2065, घ नेपाल प्रदूषण मापदण्ड 2069। यसको सही उत्तर हो घ नेपाल प्रदूषण मापदण्ड 2069। सवारी दर्ता प्रमाणपत्र कति अवधिमा नवीकरण गराउनु पर्दछ? क 6 महिनामा, ख 1 वर्षमा, ग 2 वर्षमा, घ 4 वर्षमा। यसको सही उत्तर हो ख 1 वर्षमा। सवारी चालक अनुमति पत्रको म्याद सकिएपछि जरिवाना तिरेर कति वर्षसम्म नवीकरण गर्न पाइन्छ? क 5 वर्ष, ख 3 वर्ष, ग 2 वर्ष, घ 7 वर्ष। यसको सही उत्तर हो क 5 वर्ष। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रयोगात्मक ट्रायल पास भएको मितिले कति समयभित्र सवारी चालक दस्तुर लाइसेन्स फी पेमेन्ट बुझाइसक्नु पर्दछ? क 18 महिनाभित्र, ख 5 वर्षभित्र, ग 15 दिनभित्र, घ 90 दिनभित्र। यसको सही उत्तर हो क 18 महिनाभित्र। सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर कति हो? क 200, ख 500, ग 1000, घ 1500। यसको सही उत्तर हो ख 500। सवारी चालक अनुमति पत्र खारेज गर्न सक्ने अवस्था देखाएका मध्ये कुन हो वा हुन्? क ऐनको व्यवस्था बमोजिम अयोग्यता प्रमाणित भएमा, ग स्वेच्छाले खारेज गर्न चाहेमा, ख चालकको मृत्यु भएमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा केन्द्रमा अनियमितता गरी निष्कासित गरिएको व्यक्तिलाई कति अवधिसम्म यस्तो परीक्षामा सामेल गराइँदैन?
क 1 वर्ष, ख 2 महिना, घ 3 महिना, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग 3 महिना। अस्थायी सवारी दर्ताको प्रमाणपत्र बढीमा कति समय अवधिसम्म मान्य हुन्छ? क 1 महिना, ख 3 महिना, ग 6 महिना, घ 1 वर्ष। यसको सही उत्तर हो घ 1 वर्ष। 250 किलोमिटर भन्दा बढी दूरी भएको बाटोलाई कुन बाटो भनिन्छ? क लामो बाटो, ख स्थानीय बाटो, ग छोटो बाटो, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो क लामो बाटो। 21 वर्ष पुगेको व्यक्ति कुन सवारी चलाउन योग्य मानिन्छ? क सानो सवारी, ख मझौला सवारी, ग ठुलो सवारी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? क 200 देखि 500 सम्म, ख 400 मात्र, ग 500 देखि 2000 सम्म, घ रु 100 सम्म। यसको सही उत्तर हो ग रु 500 देखि रु 2000 सम्म। सवारी चालक अनुमति पत्रको परीक्षण काल कति समय रहने व्यवस्था छ? क 6 महिना, ख 1 वर्ष, ग 3 महिना, घ 18 महिना। यसको सही उत्तर हो ख 1 वर्ष। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा म्याद रहने मिति कति वर्षले बढ्छ? क 5 वर्षले, ख 3 महिना, ग बढ्दैन, घ 18 महिना। यसको सही उत्तर हो ग बढ्दैन। बढीमा कति अवधिका लागि पटक्कै बाटो इजाजत दिन सकिने व्यवस्था छ? क 14 दिन, ख 7 दिन, ग 5 दिन, घ 1 महिना। यसको सही उत्तर हो ख 7 दिन। एकपटक बाटो इजाजत लिएपछि उक्त इजाजत कति अवधिका लागि मान्य हुन्छ? क 4 महिना, ख 6 महिना, ग 3 महिना, घ 1 वर्ष। यसको सही उत्तर हो क 4 महिना। बाटो इजाजतको म्याद समाप्त भएपछि कति दिनभित्र इजाजत नवीकरण गर्नुपर्छ? क 4 दिन, ख 6 दिन, ग 15 दिन, घ 1 वर्ष। यसको सही उत्तर हो ग 15 दिन। म्याद नाघिसकेको 1 महिनासम्ममा बाटो इजाजत नवीकरण गर्नु परेमा अतिरिक्त कति प्रतिशत दस्तुर लाग्छ? क 50%, ख 25%, ग 100%, घ अतिरिक्त शुल्क लाग्दैन। यसको सही उत्तर हो ग 100%। जाँच पास गरेको कति दिनभित्र बाटोको इजाजत पत्र लिइसक्नु पर्नेछ? क 45 दिनभित्र, ख 60 दिनभित्र, ग 90 दिनभित्र, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा उत्तीर्ण गर्न कम्तीमा कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्नेछ? क 50%, ख 60%, ग 80%, घ 70%। यसको सही उत्तर हो घ 70%। चलिरहेको सवारी मार्ग परिवर्तन गरी अपहरण गर्नेलाई कस्तो सजाय हुन्छ? क कैद वा जरिवाना, ख सवारी जफत, ग देश निकाला, घ माथिका सबै। यसको सही उत्तर हो क कैद वा जरिवाना। खारेज भएको सवारी चालक अनुमति पत्र कति दिनभित्र अधिकार प्राप्त अधिकारी समक्ष फिर्ता बुझाउनु पर्छ? क 7 दिन, ख 14 दिन, ग 35 दिन, घ 15 दिन। यसको सही उत्तर हो क 7 दिन। नम्बर प्लेट परिवर्तन गरी सवारी चलाएमा के सजाय हुने व्यवस्था छ? क 6 महिना कैद, ख सवारी जफत, ग 5,000 देखि 15,000 जरिवाना, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। यात्रीवाहक सवारी चालक तथा अन्य कर्मचारीको बीमा रकम कति तोकिएको छ? क रु 5 लाख, ख रु 2 लाख, ग रु 3 लाख, घ रु 6 लाख। यसको सही उत्तर हो क रु 5 लाख। स्थानीय बाटो भन्नाले कति किलोमिटर लामो बाटोलाई भनी बुझिन्छ? क 150 किलोमिटरसम्मको, ख 50 किलोमिटरसम्मको, ग 25 किलोमिटरसम्मको, घ 250 किलोमिटरभन्दा लामो। यसको सही उत्तर हो ग 25 किलोमिटरसम्मको। सार्वजनिक सवारीमा ज्येष्ठ नागरिकलाई भाडा दरमा कति प्रतिशत छुट दिने व्यवस्था छ? क 5%, ख 50%, ग 15%, घ 20%। यसको सही उत्तर हो ख 50%। उत्पादन वर्षले कति वर्ष पुरा भएका सवारीलाई निजी तथा अन्य नम्बरमा दर्ता गर्ने गरी हेरफेर दर्ता गर्नु हुँदैन? क 20 वर्ष, ख 15 वर्ष, ग 5 वर्ष, घ 25 वर्ष। यसको सही उत्तर हो क 20 वर्ष। एकपटक दर्ता भएको सवारी पुनः दर्ता गर्न कति अवधि नवीकरण फेल भएको हुनुपर्छ? क 3 वर्ष, ख 15 वर्ष, ग 7 वर्ष, घ 5 वर्ष। यसको सही उत्तर हो घ 5 वर्ष। लामो बाटो भन्नाले कति किलोमिटर दूरीको सडकलाई बुझिन्छ? क 100 किलोमिटर भन्दा छोटो बाटो, ख 250 किलोमिटर भन्दा लामो बाटो, ग 25 किलोमिटर भन्दा छोटो बाटो, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख 250 किलोमिटर भन्दा लामो बाटो। मध्यम बाटो भन्नाले कति किलोमिटर लामो सडकलाई बुझिन्छ? क 250 किलोमिटर भन्दा लामो सडक, ख 100 देखि 150 किलोमिटर लामो सडक, ग 25 किलोमिटर भन्दा छोटो सडक, घ 25 देखि 100 किलोमिटर लामो सडक। यसको सही उत्तर हो ख 100 देखि 150 किलोमिटर लामो सडक। छोटो बाटो भन्नाले कति किलोमिटर लामो सडकलाई बुझिन्छ? क 250 किलोमिटर भन्दा लामो सडक, ख 100 देखि 250 किलोमिटर लामो सडक, ग 25 किलोमिटर भन्दा छोटो सडक, घ 25 देखि 100 किलोमिटर लामो सडक। यसको सही उत्तर हो घ 25 देखि 100 किलोमिटर लामो सडक। अस्थायी दर्ताको प्रमाणपत्र एकै पटक वा पटक पटक गरी बढीमा कति बहाल अवधि रहेको हुन्छ? क 4 महिना, ख 6 महिना, ग 14 महिना, घ 5 वर्ष। यसको सही उत्तर हो ख 6 महिना। विदेशमा दर्ता भएको सवारी बढीमा कति अवधिका लागि नेपालमा चलाउन अनुमति प्रदान गर्न सकिन्छ? क 1 महिना, ख 1 वर्ष, ग 5 वर्ष, घ पाइँदैन। यसको सही उत्तर हो क 1 महिना। सवारीको हेरफेर दर्ता गर्दा कति दस्तुर लाग्छ? क उक्त सवारी दर्ताको 50%ले हुन आउने रकम, ख रु 5000, ग दर्ता गरी लाग्ने जति, घ रु 1500। यसको सही उत्तर हो क उक्त सवारी दर्ताको 50%ले हुन आउने। दर्ताको प्रमाणपत्र स्थगित गरेमा अधिकार प्राप्त अधिकारीले आदेश दिएको कति दिनभित्र सवारी दर्ताको प्रमाणपत्र बुझाउनुपर्छ? क 7 दिनभित्र, ख 15 दिनभित्र, ग 35 दिनभित्र, घ 21 दिनभित्र। यसको सही उत्तर हो क 7 दिनभित्र। सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा कुन परीक्षा दिनु पर्दैन? क लिखित, ख प्रयोगात्मक, ग माथिका दुवै, घ कुनै पनि परीक्षा दिनु पर्दैन। यसको सही उत्तर हो क लिखित। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन न्यूनतम कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ? क 50%, ख 60%, ग 70%, घ 80%। यसको सही उत्तर हो ग 70%। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा तोकिएको रेखा छोएमा के हुन्छ? क 10 अङ्क घट्छ, ख 25 अङ्क घट्छ, ग अन्तिम पूर्ण घोषणा गरिन्छ, घ केही हुन्न। यसको सही उत्तर हो क 10 अङ्क घट्छ। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा कुनै गल्ती नगरी पार गरेमा कति अङ्क प्राप्त हुन्छ? क 10 अङ्क, ख 20 अङ्क, ग 15 अङ्क, घ 25 अङ्क। यसको सही उत्तर हो ख 20 अङ्क। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा कति पटकसम्म स्टार्ट बन्द हुँदा परीक्षाको मौका दिइन्छ? क 1 पटक, ख 2 पटक, ग 3 पटक, घ 4 पटक। यसको सही उत्तर हो क 1 पटक। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सिट बेल्टको प्रयोग नगरी सवारी चलाउन सुरु गरेमा कति अङ्क घट्छ? क 2 अङ्क, ख 4 अङ्क, ग अङ्क नै घटाइँदैन, घ अयोग्य घोषणा गरिन्छ। यसको सही उत्तर हो ख 4 अङ्क घट्छ। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ग्यारेज पार्किङ टेस्ट गर्दा प्रयोग हुने ग्यारेज ट्र्याकको चौडाइ कति हुन्छ? क 2 मिटर, ख 3 मिटर, ग 4 मिटर, घ 5 मिटर। यसको सही उत्तर हो ख 3 मिटर। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ट्राफिक सङ्केतको पालना नगरेमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 20 अङ्क, घ अङ्क नै घटाइँदैन। यसको सही उत्तर हो ख 15 अङ्क। वर्ग ख कार जीप डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा लिइने स्पिड ब्रेकर ऱ्याम्प टेस्टको लागि प्रयोग हुने टेस्ट ट्र्याकको लम्बाइ कति हुन्छ? क 12 मिटर, ख 14 मिटर, ग 16 मिटर, घ 20 मिटर। यसको सही उत्तर हो ग 16 मिटर। एकपटक लिखित परीक्षा पास गरिसकेपछि बढीमा कति अवधिसम्म ट्रायल परीक्षा दिन पाइन्छ? क 6 महिनासम्म, ख 9 महिनासम्म, ग 12 महिनासम्म, घ 18 महिनासम्म। यसको सही उत्तर हो घ 18 महिनासम्म। एकपटक लिखित परीक्षा उत्तीर्ण गरिसकेपछि बढीमा कति पटकसम्म ट्रायल परीक्षा दिन पाइन्छ? क 1 पटक, ख 2 पटक, ग 3 पटक, घ 4 पटक। यसको सही उत्तर हो ग 3 पटक। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? क पुल, ख बाटो, ग पेटी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। निजी सवारीले सवारी साधन कर कहिलेसम्म बुझाइसक्नु पर्दछ? क असार मसान्त, ख चैत मसान्त, ग असोज मसान्त, घ म्याद समाप्त भएको 3 महिनाभित्र। यसको सही उत्तर हो घ म्याद समाप्त भएको 3 महिनाभित्र। खारेज भएको अनुमति पत्र कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? क 10 दिनभित्र, ख 15 दिनभित्र, ग 30 दिनभित्र, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख 15 दिनभित्र। पर्यटक सवारी साधनलाई कुन सवारी साधन सरह मानिन्छ? क सार्वजनिक सवारी साधन, ख निजी सवारी साधन, ग सरकारी सवारी साधन, घ कूटनैतिक सवारी साधन। यसको सही उत्तर हो क सार्वजनिक सवारी साधन।
मिनी बसको सिट क्षमता कति तोकिएको छ? क चालकसहित 15देखि 25, ख चालकसहित 12देखि 20, ग चालकसहित 10देखि 22, घ चालकसहित 24। यसको सही उत्तर हो क चालकसहित 15देखि 25। कति वर्ष उमेर पुरा भएका व्यक्तिलाई ठुलो र मझौला सार्वजनिक सवारी साधन चलाउन अनुमति पत्र दिइँदैन? क 55 वर्ष, ख 50 वर्ष, ग 60 वर्ष, घ 45 वर्ष। यसको सही उत्तर हो ग 60 वर्ष। सवारी परीक्षण कार्यालयमा मझौला र साना सवारी साधनको जाँचपास प्रमाणपत्रको दरख्वास्त दस्तुर कति लाग्छ? क रु 200, ख रु 400, ग रु 450, घ रु 300। यसको सही उत्तर हो क रु 200। सवारी ऐन अनुसार चालक भन्नाले कसलाई बुझिन्छ? क सवारी साधन चलाउने व्यक्ति, ख सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति, ग यातायात व्यवसायिक कम्पनीमा काम गर्ने व्यक्ति, घ सङ्घ संस्थामा काम गर्ने व्यक्ति। यसको सही उत्तर हो ख सवारी चालक अनुमति पत्र प्राप्त व्यक्ति।